भनेर राजनीतिमा आएका व्यक्ति पनि त्यही गरिबमाथि नै राजनीति गर्न खोज्दैछन् अनि त्यही गरिबलाई नै भोलिका दिनमा भोट ब्याङ्क बनाउन खोज्दैछन् र अँधेरोमा तिर हान्दैछन्। कहीँ कथापि भोलिका दिनमा सरकारले साँच्चीकै चाहिँ सुकुम्बासीहरूलाई नराम्रो गर्यो र सुकुम्बासीको मनमा चाहिँ सरकारप्रति नराम्रो खड्कियो भनेदेखि चाहिँ भोलि मेरा लागि भोट ब्याङ्क बन्छ भनेर चाहिँ एउटा तयारी अवस्थामा छन् हर्क साम्पाङ। कहीँ कतै पनि कुनै जिल्लाको पनि चाहिँ नेतृत्व गरेको देखिँदैन हर्क साम्पाङले। ती सुकुम्बासीको, ती गरिबका नेता हुँ म, अब गरिबको नेतृत्व गर्छु भन्दै हिँडेका ती व्यक्ति कहीँ कतै पनि देखिएका छैनन्। त्यसैले गर्दाखेरि फेरि पनि मूर्ख बनाउने काम हुँदैछ। ती गरिब जनतालाई बाटोमा उतारेर, ती दुखी जनतालाई बाटोमा उचालेर अनि सरकारले गर्न खोजेको कुरालाई चाहिँ तोडमोड गरेर चाहिँ नयाँ तरिकाले देखाएर अनि सरकार विरोधी बनाएर चाहिँ भोट ब्याङ्क बनाउन खोजिँदैछ। ती सडकमा उत्रिने असली सुकुम्बासीहरूले यो बुझ्नुपर्ने कुरा हो। किनभने सरकारले व्यवस्थापन नगरिकन गएर चाहिँ डोजर चलाएर बाङबुङ सबैतिर भत्काउँदै हिँड्ने हो भनेदेखि सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ र तपाईँहरूलाई पनि थाहा छ, सरकारले व्यवस्थापन गर्न असम्भव छ। किनभने ती सबै ऐलानी जग्गामा बसेका र सुकुम्बासी बनेर बसेका व्यक्तिहरूलाई चाहिँ सरकारले एकैचोटि भत्काउने र एकैचोटि उठीबास लगाउने हो भनेदेखि सुकुम्बासी व्यवस्थापन नै सरकारको सबैभन्दा पहिलो र ठुलो चुनौती बन्नेछ। त्यसैले गर्दाखेरि सरकार यति मूर्ख छैन, यति मूर्ख छैन कि सबैतिरका सुकुम्बासीहरूलाई चाहिँ एकैचोटि उठीबास लगाउँछ, एकैचोटि उठाउँछ र एकैचोटि व्यवस्थापन गर्छु भन्ने आँट गर्छ। त्यो असम्भव कुरा हो। त्यसैले गरिब र गरिबीमाथि चाहिँ फेरि पनि राजनीति हुँदैछ। फेरि पनि ती सुकुम्बासीहरूलाई, ती गरिबहरूलाई चाहिँ हर्क साम्पाङ जस्ता नेतृत्वहरूले चाहिँ भोट ब्याङ्क बनाउने कोसिस गर्दैछन् र प्रयोग गर्दैछन्, दुरुपयोग गर्दैछन् भन्ने कुरा चाहिँ जान्न बुझ्न जरुरी छ।